ल दाजु, यो काँधमा यो मेसिन बोकेर अहिले कता लाग्दैछ दाजु?
अब यी जङ्गलतिर जाने, यसो आफ्नो दुःख सुख यस्तै छ काम, अब यस्तै छ, जाने, रुख ढाल्ने, चिर्ने, यस्तै कामको लागि जान लाग्यो हजुर।
ए, रुख चिर्नुको लागि जानला हो।
हजुर हजुर, काठ निकाल्नलाई। हजुर।
अनि यो अब चुनावको माहौल छ, अब भोलि पर्सि अब 5 दिनपछि चुनाव छ होइन, तिमी चाहिँ चुनाव लागेको छैन?
हजुर हजुर हजुर। चुनाव अब त्यस्तै हो, अब चुनाव भने आउँछ जान्छ, त्यो नेताहरूको लागि हो। अब हाम्रो दुःख हामीसँगै हुन्छ होइन, जो नेता भए नि जे गरे नि जेमा भोट हाले पनि त्यस्तै हुने रहेछ। अब आफ्नो दुःख आफैसँग हुने।
जे होस् आफ्नो दुःख काहीँ नजाने, जति नेता पनि जति पार्टी आए पनि कुनै पनि असर नपर्ने, हामी किसानलाई चाहिँ किसानै गर्ने भयो होइन।
हजुर हजुर हजुर। दुःखी किसानलाई सधैँ दुःखी नै हुँदो रहेछ होइन, कहिले कहिले अब माथिल्लो स्टेप यताउति केही परिवर्तन नहुँदो रहेछ।
हजुर।
त्यही भएर अनि आफ्नो दुःख आफैले गर्नुपर्ने भएर यो चुनावमा खासै हामीलाई त्यति अब वास्ता हुँदैन, आफ्नो काममा हामी आफै व्यस्त हुन्छौँ। त्यही भएर
ए अहिले अनि अब मतदान नजिकै आइरहेछ, भोट केमा हाल्ने विचार छ त?
भोट अब तपाईँको त्यही हो, अब पार्टी अब सबै पार्टी उस्तै हो हाम्रो लागि होइन। अब जो जसलाई जिताए पनि हुने आखिर केही होइन, अब पहिलाको पनि त्यस्तै भयो, अब अहिले पनि त्यस्तै छ। अब त्यसमा चाहिँ अलि विचारै गर्नुपर्छ।
जे होस् भोट हाल्ने दिन मात्रै थाहा हुन्छ है।
हजुर त्यो अब भोट लिस्टमा अब भोट हाल्ने बेला गएपछि अब आफ्नो खुसीले कहाँ इच्छा लाग्छ एक भोट दिने ठाउँमा चाहिँ हामी दिने हो। तर जसलाई जिताए पनि आखिर हुने चाहिँ केही रहन्छ हेर्नु, आफ्नो दुःख आफैसँग हो। त्यही भएर
पहिलाभन्दा अहिले चुनाव चाहिँ अब भनौँ न, अब तपाईँ यहाँ प्रसार प्रसार त्यत्तिको देखा जस्तो लागेन, अनि किसानको माग पनि त्यति राखे जस्तो लागेन।
हजुर।
अब यसको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
अब त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने अब सबै दुःखी किसानीहरूको दुःख अब अलिकति छुट्टै हिसाबले होइन, एउटा के व्यवस्थित हुनु पऱ्यो। अब त्यो छैन, अब सधैँ एउटै तरिकाले त हुँदैन पनि, नेपालमा अलिकति केही परिवर्तन आउनु पऱ्यो होइन।
परिवर्तन। हजुर
दुःखमा पनि तपाईँको अब दुःखै गरे पनि अलिकति सीमाको दुःख दुःख हुनु पऱ्यो नि त।
हजुर।
सधैँ दुःखीलाई दुःखको दुःखै, अब नेता नेताकै ठाउँमा होइन, त्यसरी दौडेर त हुँदैन। त्यही भएर परिवर्तन हुनु पऱ्यो भन्ने कुरो चाहिँ अब त्यही छ हाम्रो।
जे होस् अहिलेको चुनावमा चाहिँ जे होस् पहिला जस्तो चलपल छैन, किन होला यो चलपल नभए चाहिँ?
अहिले छैन त्यस्तो खासै छैन चलपल। अब सबै भड्किसक्यो क्या, जसलाई हाले पनि जसलाई जिताए नि आखिर त्यही नै रहेछ, आफ्नो दुःख आफैसँग भन्ने कुरो हो। त्यसले गर्दा नि खासै त्यति जनताहरूले चाहिँ अब आफ्नै व्यस्ततामा लाग्छन्। त्यो भोटको दिन मात्रै अब उनीहरूकै खुसीले दिने हो।
ए
आएपछि भने तपाईँको यस्तै हो अब।
जे होस् अलिकति युवाहरूले अब गाउँमा सबैजना विदेश गएको छ, तपाईँ चाहिँ यहीँ गाउँमै मतलब काम गरेर होइन खेती किसान गरेर हिँडिरहेको छ तपाईँ, अनि यो कस्तो लाग्छ तपाईँलाई?
हजुर।
अरूको जस्तो सेखै गर्न चाहन्न कि?
होइन, मलाई त्यस्तो अरू जस्तो गर्न मन लाग्दैन। अब विदेश गए पनि आखिर दुःखै गर्ने हो होइन, कष्ट नगरिकन मिहिनेत नगरी हुँदैन। त्यसैले जे गर्नु छ आफ्नैमा गर्ने भनेर यो अब यस्तै सानोतिनो पेसामा आफै अल्झिरहेको छौँ। अब कुनै ठुलो उद्योग कल कारखाना खोल्ने, रोजगार दिने त्यस्तो अब कुनै नेताबाट कुनै पार्टीबाट हुन सकेन अहिलेसम्म होइन। अब देशको युवालाई चाहिँ तपाईँको यहीँ रोजगार दिन सक्यो भने विदेश हिँड्नु पर्ने थिएन। त्यही सम्झेर म चाहिँ विदेश अब अहिलेसम्म गएको पनि छैन र म जाँदिनँ पनि। अब यस्तै दुःखमा भिजिरहेको छु, गरिरहेको छु, अब आफ्नो आफैले टारिरहेको छु, यस्तै छ।
अहिले गाउँघरमा अब भन्छ नि, अब भनौँ न गाविसबाटहरू धेरै अब जस्तै मिसिनलाई अलिकति सहुलियत दिने, अनि अब होइन सहुलियत दिने त्यस्तोलाई हजुरले फर्म भर्नु भएको छ नि त त्यहाँतिर गएर?
हजुर हजुर हजुर। फर्म त्यस्तो खासै अब केही भएकै छैन। यो हामीले आफ्नै व्यक्तिगत लगानी गरेर आफैले नै, यो कुनै अनुदान अनुदान केही होइन, आफ्नै लगानीले आफैले मिहिनेत यो गर्दा ठिक होला जस्तो लागेर। काम त जोखिमै हुन्छ जुनसुकै पनि, अब भए पनि अब रिस्क हुन्छ, अब त्यो भनेर गर्दै नगरेर त भएन भनेर अब भूकम्प आएदेखि तपाईँको यो काम सुरु गरेको, अब अहिले निरन्तर हामी गरि नै रहेछौँ यो काम।
यो अहिले जस्तै अब दिनमा गाउँमा पनि कति जति कमाइनुहुन्छ अब जस्तै
दिनमा तपाईँको राम्रोसँग खट्यो भने 4000 5000 चाहिँ यहीँ गाउँमै पनि कमाउन सकिन्छ।
दिनमा 4-5 हजार है?
हजुर।
कामको त्यति ऊ छैन होइन, अभाव छैन
कामको अभाव छैन, खट्नेलाई गर्नेलाई यहीँ पनि छ। अब होइन नेपालमा केही छैन बाहिर जाने भन्ने सोच हुने, अब बाहिर जान्छन् होइन, हामीलाई चाहिँ यहीँ नै ठिक छ, जे छ आफ्नै देशमा छ, आफ्नै माटोमा रमाउने, यहीँ खाने यहीँ गर्ने, यस्तै छ।
हो। तपाईँ चाहिँ यस आफ्नै गाउँमा आफ्नै माटोमा आफ्नै पानी खाएर होइन तपाईँले धेरै।
हजुर हजुर। आफ्नो घर परिवारसँग घुलमिल भएर अब सँगै होइन, कुनै दुःख कष्ट आए पनि सँगै भइयो, त्यही भएर यतैतिर नै गरिरहेको छु मैले चाहिँ।
ल लास्टमा के भन्नु चाहन्छ तपाईँले अब जस्तो कि सरकारबाट के आशा छ?
सरकारबाट त्यही हो, अब बेरोजगारीको अन्त्य गर्नु पऱ्यो, नेपालमै रोजगार दिलाउनु पऱ्यो, विदेशीका युवाहरूलाई फर्काएर नेपाल फर्काउनु पऱ्यो, यही भन्न चाहन्छु म।
हो।
हजुर।
ल ल अन्त्यमा अब यो भइगयो, लास्टमा अब अझै दुई शब्द केही छ भने भन्नु न।
मेरो भनाइ नै त्यही हो, अब म नेपालमा रोजगार सृष्टि हुनु पऱ्यो, नेपालबाट विदेशी युवाहरूलाई चाहिँ रोक्नु पऱ्यो, यहीँ रोजगार दिन सक्नु पऱ्यो अब आउने नयाँ सरकारको पालामा।
ए ल हस् त धन्यवाद हजुरको दुई शब्द मिठो बोली बोलिदिनु भएकोमा र समय दिनुभएकोमा।
हजुर हजुर,
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म आजलाई यहीँ भिडियो अन्त्य गर्न चाहन्छु।
हस् हस् सर, हस् ल।
हस् त धन्यवाद।